गोलीसँग नडराएका दीपशिखा पछिल्लो चरण सामाजिक सञ्जालको गालीबाट डराइरहेछन् भन्ने आरोप छ तपाईँमाथि।
चुरोट खानेलाई चुरोट खाउँ खाउँ जस्तो लाग्छ, गाँजा खानेलाई गाँजा खाउँ खाउँ जस्तो लाग्छ, लफङ्गाहरूलाई थर्काउँ थर्काउँ जस्तो लाग्छ। मलाई अनौठो केही लागेको छैन। जोसँग जे सिप क्षमता ज्ञान थियो त्यही लागू गर्छ त्यसले। त्यो प्रधानमन्त्री कार्यालयमा बस्दा पनि त्यही लागू गर्छ, त्यसले घरमा बस्दा नि त्यही लागू गर्छ, त्यसले हाइकिङ जाँदा नि त्यही लागू गर्छ, त्यो चिया खान जाँदा नि त्यही लागू गर्छ।
रासोपासँग लड्नका निमित्त बालेन शाह रविसँग एकैछिन
रासोपासँग लड्ने नै होइन
होइन, मेरो प्रश्न मेरो सकिएको छैन। बालेन शाह रवि लामिछानेहरूसँग लड्नका निमित्त, प्रतिस्पर्धा गर्नका निमित्त तपाईँहरू वाम एकता गर्दै हुनुहुन्छ, जनताको हितका निमित्त होइन। फेरि
मैले त एकता कुरा गरेकै छैन, तपाईँलाई कसले भन्यो उसैलाई सोध्नुहोस्। मैले कुरा के मात्रै गरिरहेको छु भन्दाखेरि जनताको पक्षमा हुनु पर्यो, जनताको पक्षमा हुनु त जनताको कुरा बोल्नु पर्यो नि, जनताको अपेक्षा के छ त्यो हेर्नु पर्यो नि त। पहिलो कुरा। दोस्रो कुरो, बालेनसँग रविसँग या रासपासँग प्रतिस्पर्धै होइन, हाम्रो प्रतिस्पर्धा हामी आफैसँग हो। हामी आफैले प्रतिस्पर्धा गर्ने हो, आफैसँग हो। किनभने जनताले जनमत हामीलाई दिएनन् भने पछाडि बालेनलाई गाली गरेर हुन्छ, जनताले जनमत हामीलाई दिएनन् भनेपछि रासपालाई गाली गरेर हुन्छ, रविलाई गाली गरेर हुन्छ भने जनतालाई खुस बनाउनु पर्यो नि। जनतालाई खुस बनाउनका निमित्त तपाईँले भने जस्तो एकता गरेर जनता खुस हुँदैन। मेरो बुझाइ यो हो।
ओके, अब अन्तिम, सरकारले जसरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई थर्कायो, 9-9 घण्टासम्म राख्यो प्रधानमन्त्री कार्यालयमा भन्ने कुराहरू बाहिर आएका छन्, यसमा तपाईँको धारणा के छ?
जसले जे जान्दछ त्यही गर्छ। चुरोट खानेलाई चुरोट खाउँ खाउँ जस्तो लाग्छ, गाँजा खानेलाई गाँजा खाउँ खाउँ जस्तो लाग्छ, लफङ्गाहरूलाई थर्काउँ थर्काउँ जस्तो लाग्छ। मलाई अनौठो केही लागेको छैन। जनताले जसलाई विश्वास गरेर पठायो, जोसँग जे सिप क्षमता ज्ञान थियो त्यही लागू गर्छ त्यसले। त्यो प्रधानमन्त्री कार्यालयमा बस्दा पनि त्यही लागू गर्छ, त्यसले घरमा बस्दा नि त्यही लागू गर्छ, त्यसले हाइकिङ जाँदा नि त्यही लागू गर्छ, त्यो चिया खान जाँदा नि त्यही लागू गर्छ। जोसँग जे एटिच्युड छ त्यो उसले लागू गर्ने हो। त्यो एटिच्युड बोकेर जाने मान्छे प्रधानमन्त्री कार्यालयमा जाँदा चाहिँ फरक लागू गर्ने, गृह मन्त्रालयमा जाँदा चाहिँ फरक लागू गर्ने, या घर आउँदा चाहिँ फरक लागू गर्ने भन्ने हुँदैन। जसले जे जानेको छ, तपाईँ जसरी मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँ घर गएर बास नि त्यसै गरी कुरा गर्नुहुन्छ। तपाईँको त्यो एटिच्युड हो, त्यो तपाईँको एटिच्युड हो। त्यसैले मलाई संसदमा आउनु अनि संसदमा आएर हामीले पनि अर्का देश मिचिदिएका छौँ भन्नु बुझ्नु भएन कि? प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री कार्यालय मातहत अथवा सरकार मातहत अख्तियार आयोग होइन, त्यति कुरो त बुझ्नु पर्यो नि त। संवैधानिक निकाय भनेको चाहिँ त्यो स्वतन्त्र छ, सरकारभन्दा बाहिर छ, सरकारलाई पनि त्यसले अनुगमन गर्ने राइट राख्छ। भने पछाडि त्यसैलाई प्रधानमन्त्री कार्यालयमा यो त मलाई सोधिरहनै पर्दैन नि, यो त सामान्य तपाईँका बालाई, तपाईँका आमालाई, तपाईँ
यसमा प्रतिरक्षाका निम्ति अथवा यसलाई
बोलेका छौँ हामीले। अरू त हामी सक्दैनौँ, हामीसँग संसदमा पर्याप्त के अरे तपाईँको जनमत छैन। हामीले बोल्ने हो, बोल्ने कुरा बोलिरहेका छौँ।
अन्तमा गोलीसँग नडराएका दीपशिखा पछिल्लो चरण सामाजिक सञ्जालको गालीबाट डराइरहेछन् भन्ने आरोप छ तपाईँमाथि, बोल्नु भएन भन्ने छ, तर बोलिरहेछौँ भन्नु।
प्रत्येक दिन बोलेको चाहिँ मै मात्रै होला। तपाईँले मेरो फेसबुक खोलेर, टिकटक खोलेर, ट्विटर खोलेर, मिडियामा गएर प्रत्येक दिन बोलिराख्ने मान्छे मै हुँ। मैले साङ्केतिक रूपमा के भनेको छु भनेदेखि म गाली खान तयार छु, फेरि पनि बोल्न तयार छु। मैले अघि भने नि, जसले जे जानेको छ त्यही गर्ने हो, गाली गर्न जान्नेले गाली गर्छ। हामीले कहीँ विधानको कुरा गर्दाखेरि, के अरे तपाईँको प्रक्रियाको कुरा गर्दा, विधिको कुरा गर्दाखेरि हामीमाथि आउने जो गाली छ नि, यो गालीसँग डराइन्न, यो गालीसँग डराइन्न। मात्रै के हो भनेदेखि जनमतले जे भन्यो केही समय त्यो जनमतले भनेको कुरा मानिदिने कुरा भन्ने मात्रै हो।